संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज साउने सङ्क्रान्ति देशभर मनाइँदै देउडा पर्वका अवसरमा आज कर्णाली प्रदेशमा चाडको रामेछापमा युवतीमाथि खुकुरी प्रहार, घाइतेलाई हेलिकप्टरबाट काठमाडौँ लगियो। पाँच थरमा सेफ्टी ट्याङ्कीमा काम गर्ने क्रममा एकजनाको मृत्यु, दुई मजदुर बेहोस। इजरायली आक्रमणमा परी गाजामा थप 93 जनाको ज्यान गयो। सिरियाको रक्षा मन्त्रालयमा पनि हमला। र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको चौथो खेलमा नेपालले आज श्रीलङ्कासँग खेल्दै। सौरमास अनुसार हरेक वर्ष साउन 1 गते मनाइने साउने कर्कट सङ्क्रान्ति पर्व आज देशभर स्नान दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइँदैछ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने सङ्क्रान्तिको रूपमा मनाउने प्राचीन परम्परा छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकोले आजदेखि दक्षिणायन सुरु हुन्छ। माघ 1 गते शुभ हुने उत्तरायण र साउन 1 गते शुभ हुने दक्षिणायनको दिनलाई विशेष रूपमा मनाउने गरिन्छ। आज लुतो फाल्ने चलन पनि छ। धेरै नेपाली असार महिनाभर कृषि कर्ममा व्यस्त हुन्छन्। त्यस कर्ममा हिलो मैलोले लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न लुतो फाल्ने गरिएको छ। एक महिना काम गर्ने किसान साउन 1 गते आफन्तको साथ जम्मा भई रमाइलो गर्ने गर्छन्। परम्परा अनुसार काग भलायो, कुकुर डाइनो, लुतेझार, पानी अमला, कागती, अम्बा, नासपति आदि औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डार नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फालिन्छ। लुतो फाल्दा आफ्नो आफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्टा बजाउने, ढोका बन्द गर्ने चलन नेपाली समाजमा रहेको छ। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर महिनाको रूपमा पनि लिने गरिन्छ। महिलाले हरियो चुरा लगायत कपडा लगाएर प्रकृतिसँग नजिक भएको देखाउने पनि गर्छन्। आज कर्णालीमा साउने सङ्क्रान्ति तथा देउडा पर्व पनि मनाइँदैछ। रामेछापको उमाकुण्ड गाउँपालिका 6 गुप्तेश्वरमा एक महिलामाथि खुकुरी प्रहार भएको छ। बुधबार साँझ 32 वर्षीय रजिन सनुवारले सोही ठाउँकी 27 वर्षकी एलिसा सुनुवारमाथि खुकुरी प्रहार गरेका हुन्। खुकुरी प्रहारबाट गम्भीर घाइते भएकी महिलाको उपचारको लागि हेलिकप्टर मार्फत क्याम्सी अस्पताल काठमाडौँ पठाइएको प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले जानकारी दिनुभएको छ। वर्षाको कारण सडक राम्रो नभएकोले सिमरिक एयरको हेलिकप्टरबाट उद्धार गरेर सुनुवारलाई थप उपचारको लागि काठमाडौँ पठाइएको प्रमुख जिल्ला अधिकारी थापाले बताउनु भएको छ। उनको ढाडमा खुकुरी प्रहार भएको थियो, अवस्था नाजुक छ। खुकुरी प्रहारपछि फरार रहेका रजिन भाग्दै गरेको अवस्थामा उमाकुण्डकै भोजी भन्ने ठाउँबाट उनी पक्राउ परेका छन्। अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। पाँचथरमा सेफ्टी ट्याङ्कीमा काम गर्ने क्रममा एकजनाको मृत्यु भएको छ। दुई मजदुर बेहोस भएका छन्। बुधबार साँझ फाल्गुनन्द गाउँपालिका 5 घुर्बिसेमा निर्माणाधीन सेफ्टी ट्याङ्कीमा काम गर्ने क्रममा 3 मजदुर बेहोस भएका थिए। तीमध्ये एक मजदुरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका डीएसपी कौशल कुमार बुढाथोकीले बताउनु भएको छ। उहाँका अनुसार मृत्यु हुनेमा फाल्गुनन्द गाउँपालिका 5 का 38 वर्षीय रत्न चेम्जो रहेका छन्। बाँकी दुईजना सोही ठाउँका 24 वर्षीय भीष्म चेम्जो र 40 वर्षीय बिरु चेम्जोको अहिले उपचार भइरहेको छ। सर्लाहीको लालबन्दी नगरपालिका 1मा करेन्ट लागेर सहचालकको ज्यान गएको छ। दुईजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सरोज राईका अनुसार धानको भुस लिन गएको बेलामा ना 6 ख 7550 नम्बरको ट्रकबाट तिरपाल हटाउने क्रममा ट्रकका सहचालक रौतहटको वृन्दावन नगरपालिका 7 का 30 वर्षीय दिनेश पासवानको ज्यान गएको हो। 11,000 भोल्टको विद्युत प्रसारण लाइनमा छाम्दा करेन्ट लागेर गम्भीर घाइते भएका पासवानको हरिवनको नमुना अस्पतालमा उपचारको क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै घाइते भएका 25 वर्षीय कुन्दन पासवान र 40 वर्षीय जागेश्वर पासवानको उपचार भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार देशलाई नै असफल बनाउने दिशातर्फ अगाडि बढेको आरोप लगाउनु भएको छ। आज ललितपुरमा श्रम उत्पादनमा वाइसिएल अभियानको शुभारम्भ गर्दै प्रचण्डले सुशासन विरुद्ध खडा भएको यो सरकार सम्पूर्ण रूपमा देशलाई असफल बनाउने दिशातर्फ अग्रसर भइरहेको बताउनु भएको छ। प्रचण्डले देश अहिले संविधान, गणतन्त्र, सुशासन, सामाजिक न्याय र समृद्धिको दृष्टिकोणले निकै नै जटिल मोडमा रहेको बताउनु भएको छ। नवनियुक्त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले नेपाली जनताको कसम खाँदै आफूबाट भ्रष्टाचार नहुने दावी गर्नुभएको छ। घुस लेनदेनको अडियो काण्ड आएपछि राजीनामा दिनुभएका राजकुमार गुप्ताको स्थानमा मन्त्री बनेर आउनुभएकी नेउपानेले आफ्नो ठूलो शक्ति भनेकै नैतिक बल भएको बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। आज साउने संक्रान्ति लुतो फालेर मनाइँदै देउडा पर्वको अवसरमा कर्णाली प्रदेशमा सार्वजनिक बिदा। रामेछापमा युवतीमाथि खुकुरी प्रहार, घाइतेलाई हेलिकप्टरबाट काठमाडौँ लगियो। पाँचथरमा सेफ्टी ट्याङ्कीमा काम गर्ने क्रममा एकजनाको मृत्यु। इजरायली आक्रमणमा परी गाजामा थप 93 जनाको ज्यान गयो। सिरियाको रक्षा मन्त्रालयमा पनि हमला। र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा आज नेपालले श्रीलङ्कासँग खेल्ने।
मेरो छाला फुस्रो लागिरहेछ। के मैले साबुनले अनुहार धुने हो र? नेभर एभर, किनकि यसले मेरो छालालाई सुक्खा बनाउँछ। मेरो उपाय हो जोय पपाया फेस वास, जसमा छ मेवाको सद्गुण, जसले मेरो छालाको राम्रो हेरचाह गर्नुको साथै दाग र कालोपन हटाउँछ। Joy papaya face wash.
120 ml Joy Papaya face wash किन्दा 25 SPF को 30 ml Joy Papaya sunscreen सित्तैमा पाइन्छ। Joy, beautiful by nature.
स्थानीय खबर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले समाजवादको अभ्यास ऊर्जा क्षेत्रबाटै सुरु गर्नुपर्ने बताउनु भएको छ। बिहिबार विद्युत विकास विभागको वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हामीले भनेको समाजवाद ऊर्जा क्षेत्रबाटै सुरु गरौँ, सबै नागरिकले सहभागी हुन सक्ने गरी ऊर्जा क्षेत्रलाई अगाडि बढाउन जरुरी छ। मन्त्री खड्काले ऊर्जा क्षेत्रको विकासमा सबै नागरिकको सहभागिता आवश्यक रहेको बताउनु भएको छ। खान नपुग्ने नागरिकको घरसम्म ऊर्जा मार्फत समृद्धि पुर्याउनको लागि सरकार क्रियाशील रहेको पनि उहाँको भनाइरहेको छ। मन्त्री खड्काले ऊर्जा क्षेत्रमा विगतमा भएका कामहरूको समीक्षा गर्दै थप प्रभावकारी रहेको बताउनु भएको छ। मन्त्री खड्काले विद्युत आयोजनाहरूको अकल्पनीय क्षतिहरू हुने गरेको कारण क्षति न्यूनीकरणको लागि काम गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायली आक्रमणमा पछिल्लो 24 घण्टामा गाजामा कम्तीमा 93 जना प्यालेस्टाइनी नागरिकको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये 30 जना खाना सहायताको लागि पर्खिरहेका मानिस रहेको अल जजिराले जनाएको छ। लगातारको आक्रमणको कारण मृतकको संख्या अझै बढ्ने अनुमान गरिएको छ। यसैबीच इजरायलले सिरियाको राजधानी दमास्कस सहित विभिन्न क्षेत्रहरूमा आक्रमण गरेको छ। सिरियाली सरकारी सञ्चार माध्यमका अनुसार रक्षा मन्त्रालय र राष्ट्रपति भवन नजिकैको क्षेत्रमा आक्रमण हुँदा कम्तीमा 3 जनाको ज्यान गएको छ भने कैयौँ मानिसहरू घाइते समेत भएका छन्। सिरियाको परराष्ट्र मन्त्रालयले दमास्कस र सुबुयदामा भएको आक्रमणको कडा निन्दा गर्दै यसलाई देशमा तनाव र अराजकता सिर्जना गर्ने इजरायल प्रयास रहेको बताएको छ। कालिका समाचारमा अब खेल समाचार।
बङ्गलादेशमा जारी अन्डर 20 महिला च्याम्पियनसिपको आफ्नो चौथो खेलमा नेपालले आज फेरि श्रीलङ्कासँग खेल्दैछ। डबल राउन्ड रोबिन लिगमा भइरहेको प्रतियोगितामा नेपालले श्रीलङ्कासँग दोस्रो पटक खेल्न लागेको हो। यो श्रीलङ्कासँग लगातार खेल पनि हुनेछ। मङ्गलबार भएको खेलमा नेपाल 7-0ले विजयी भएको थियो। आजको खेल वसुन्धरा स्पोर्ट्स मैदानमा नेपाली समयअनुसार दिउँसो 2:45 बजेदेखि सुरु हुनेछ। यसअघि वसुन्धरा किङ्स एरेनामा हुँदै आए पनि अबको 4 खेलहरू 7औं, 8औं, 9औं र 10औं खेल वसुन्धरा स्पोर्ट्स ग्राउन्डमा हुने भएको छ। मङ्गलबार भारी वर्षाको कारण एरेनाको मैदान बिग्रिएको थियो। त्यही कारण बङ्गलादेश र भुटान बीचको खेलको दोस्रो हाफ नै सुरु हुन नसक्दा अर्को मैदानमा खेलाइएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज साउने सङ्क्रान्ति लुतो फालेर मनाइँदै देउडा पर्वका अवसरमा कर्णाली प्रदेशमा सार्वजनिक बिदा। रामेछापमा युवतीमाथि खुकुरी प्रहार, घाइतेलाई हेलिकप्टरबाट काठमाडौँ लगियो। पाँच थरमा सेफ्टी ट्याङ्कीमा काम गर्ने क्रममा एकजनाको मृत्यु। इजरायली आक्रमणमा परी गाजामा थप 93 जनाको ज्यान गयो। सिरियाको रक्षा मन्त्रालयमा पनि हमला। र बङ्गलादेशमा जारी 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा आज नेपालले श्रीलङ्कासँग खेल्दै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।